पछाडि अनि त्यो रेस्टुरेन्टहरू पनि त्यो दुई चारवटा थिए, त्यो चाउमिन मोमो पाइने, वास्तवमा भनौँ न त भट्टी जस्तो थियो क्या त्यो, बाहिरबाट देखिँदा नि देखिन्थेन भित्र के भयो भनेर। अनि त्यहाँभित्र पैसै भए पनि जाने आँटै आउँथेन। पानीपुरी चाहिँ मैले चितवनमा हो, साँच्ची काठमाडौँमा पानीपुरी चाहिँ चितवनमा मैले पहिलोचोटि चाखेको। यतिको बाक्लो छ। अब यसलाई चाहिँ अब अझै बाक्लो बनाउन मन लाग्यो भने लास्टमा मैले भने नि यो फेरि यसरी जम्छ, यसलाई यसरी घोलेर एक दुई चम्चा हाल्ने अनि एकछिन कुर्ने हालेर। मेरो चाहिँ स्वाद भनेको चाहिँ थुक्पाको चाहिँ लसुनको त्यो अलिअलि अनि अलिअलि अमिलो अमिलो भिनेगरको र मसला चाहिँ खासै धेरै नआएको होइन। अलराइट, नमस्ते, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म घरबाट काम गरिरहेको छु। सो अब चाहिँ यो मिटिङ पनि सक्यो मेरो, ठ्याक्क चाहिँ यो लन्च ब्रेक भएको छ। म चाहिँ प्राय ब्रेकफास्ट केही पनि खाँदिनँ अनि सिधै चाहिँ अब 11-12 बजे भनेकै हिजो लगभग 7-8 बजे, 6-7 बजे, युजली 7 बजेपछि खान खोज्दिनँ। त्यस पछाडि चाहिँ अब अहिले एकैचोटि यो मेरो ब्रेक हुन्छ होइन, र यो ब्रेकमा चाहिँ मैले केही न केही त खानु पऱ्यो। र आज चाहिँ बिहानैदेखि एकदमै थुक्पा खान मन लागिरहेछ। सो आज चाहिँ म थुक्पा बनाउँछु। आज चाहिँ अलिकति मेरो थुक्पाको कहानी अनि अलिकति स्कुलमा अथवा नेपालमा हुँदाखेरि, अझै पोखरामा हुँदाखेरि चाहिँ खर्च केमा हुन्थ्यो होइन, त्यति बेला बच्चाले खर्च पाएको भए केमा खर्च गर्थ्यो होला, किनकि त्यति बेला मलाई कसैले 5000 6000 दिएको भए पनि मैले खर्च गर्ने ठाउँ थिएन। र मैले थुक्पा चाहिँ पहिलोपटक काठमाडौँमा आएर खाएको। सो आज आउनुहोस् त्यही कुरा सम्झिँदै थुक्पा बनाउँदै गरौँ है। र मलाई चाहिँ थुक्पा मनपर्ने ठाउँहरूमध्ये पोखराको चाहिँ अरोमा क्याफे छ चिप्लेढुङ्गामा, एकदमै मिठो लाग्छ त्यहाँको थुक्पा। अब मान्छेलाई पछि थुक्पा पनि कसैलाई चाहिँ कुनै थुक्पा मनपर्छ, कसैलाई कुनै थुक्पा मनपर्छ। म चाहिँ यो थुक्पाको यो मैले चाउमिनमा जे प्रयोग गरेको थिएँ यो गर्छु। थुक्पाको लागि यहाँ अलरेडी पानी उमालिसकेको छु र यहाँ चाहिँ चिकन पनि यहीँ हालिदिएको छु अनि लसुन अनि अलिकति नुन पनि हालेको छु। यो हाल्छु है, हामी दुईजना खान्छौँ, हामी दुईजनै आज घरबाट काम गरिरहेको छौँ। सो अलि राम्रै खाउँ, मैले चाहिँ अब अलि राम्रैसँग खाउँ किनकि भोक लागिरहेछ। मैले भने म चाहिँ ब्रेकफास्ट पनि खाँदिनँ अनि एकैचोटि चाहिँ यो लन्च हो मेरो सिधै। ओके, सो मैले चाहिँ एकैछिन ब्रेक लिएर एउटा काम गरेँ। त्यो काम भनेको चाहिँ यहाँ चाहिँ यो थुक्पाको लागि यो चाहिँ यो नुडल्स, यो चाउचाउ चाहिँ उमालिसकेँ, दुईवटा अन्डा पनि उसिनेँ मैले। अनि यो चाहिँ अहिले थुक्पामा यही पानी प्रयोग गर्ने हो। र त्यो पानीमा चाहिँ के छ भन्दाखेरि मैले अघि यो कुखुरा चिकन उमालेको थिएँ अनि अलिकति लसुन अलिकति नुन पनि हालेको थिएँ। अनि यो चाउमिन उमालेको पनि त्यहीँ हो, त्यसले चाहिँ अलिकति त्यो चाउमिनको स्टार्च निकालेर बाक्लो दिन्छ। अरू मैले स्टकहरू केही पनि युज गरेको छैन। मेन चाहिँ मेरो मसला भनेको यो भिनेगर अनि यो अजिनामोटो। अजिनामोटो राम्रो हुँदैन भन्छन्, अब त्यो पनि आफैमा चाहिँ अब के हो होइन। त्यो दुईवटा भयो, अजिनामोटो र भिनेगर अनि लसुन। ओके, सो लसुन छोडाउँदै कुरा गर्दै गरौँ। थुक्पा चाहिँ मैले पहिलोपटक खाएको भनेको काठमाडौँमा हो। म चाहिँ एसएलसी दिएपछि काठमाडौँ आएँ है, अनि काठमाडौँमा पढ्नु भनेर आइयो त्यत्तिकै यसै यसै। अनि त्यहाँ आइसकेपछि चाहिँ पहिलोपटक थुक्पा खाएको पोखरामा। अब त्यति बेला यसरी थुक्पा खाने होइन, यो सब चलनै थिएन क्या। अब बाहुन परिवारबाट जन्मियो, वरिपरि खासै चाउमिन पसल अलिअलि मोमो पसल हुन्थे, तर प्रायः भैँसीको हुन्थ्यो। आफू अब बाहुन परिवारमा हुर्कियो, गुरुङ गाउँमा के अरे बाहुन परिवारमा जन्मियो, गुरुङ गाउँमा हुर्कियो, तर भैँसी खाइएन। अब त्यो बच्चैदेखि नखाने भनेपछि घिन लाग्दो रहेछ है, मुख्य कुरा त्यति हो, नत्र लुकेर खाएको भए कसैले पनि रोक्थेनन्। त्यही त हो नि, जे कुरा पनि बानी नपरेपछि त्यस्तो हुँदो रहेछ। त्यस पछाडि अनि त्यो रेस्टुरेन्टहरू पनि त्यो दुई चारवटा थिए, त्यो चाउमिन मोमो पाइने, वास्तवमा भनौँ न त भट्टी जस्तो थियो क्या त्यो, बाहिरबाट देखिँदा नि देखिन्थेन भित्र के भयो भनेर। अनि त्यहाँभित्र पैसै भए पनि जाने आँटै आउँथेन, त्यो चाहिँ हामी जाने ठाउँ होइन जस्तो लाग्थ्यो। अनि प्राय भनेको कि त पैसा पायो भने चाउचाउ खाने, चटपट खाने, समोसा तरकारी त्यही नै हुन्थ्यो। अब त्यति बेला त्यो कति सस्तो हुन्थ्यो होइन, त्यो दसैँको टिका लगायो भने यसो पोखरा बजारतिर कहिलेकाहीँ हो जाने, नत्र पहिला बजारतिर जाने भन्ने पनि त्यति हुन्थेन। अब अहिले त घर वरिपरि के के आयो आयो, अहिले त तपाईँको चाहिँ त्यति बेला मेरो जुन उमेर थियो त्यो उमेरको मान्छेले अहिले तपाईँको चाहिँ चाहिँ 1-1.5 लाखै पायो भने पनि उसले चाहिँ मजाले त्यहीँ वरिपरि चाहिँ सामान किनेर, फोन किनेर, होइन, के के किनेर खर्च गर्न सक्छ। तर हाम्रो पालामा चाहिँ तपाईँको कसैले मलाई 1000 दियो भने त्यो 1000 खर्च गर्न ठाउँै थिएन क्या। कहाँ खर्च गर्नुहुन्छ तपाईँले? जहाँ पाए त्यही खर्च गर्छु भनेर बाटोमा फाल्दै हिँडेर भएन, होइन। त्यो अब आफूलाई चाहिने चिज केही किन्यो भने कहाँबाट किनिस्, कसरी किनिस्, कसले पैसा दियो भन्ने कुरा भइहाल्थ्यो। अनि खाजाखानी त्यस्तो पसलहरूमा पनि पुरै बाजेहरू, अलि बुढापाकाहरू त्यहाँ जम्मा भएर बसिरहेको हुन्थे। त्यहाँ चाहिँ अलि धेरै पैसा साट्न गयो भने त कहाँबाट पाइस यत्रो भन्ने कुरा हुन्थ्यो। एक त ठाउँै थिएनन्, होइन, खर्च गर्ने। अब चटपट आउँथ्यो 2 रुपियाँ 3 रुपियाँमा चटपट आउँथ्यो। म तपाईँको फिनल्यान्ड आउने 2009सम्म मेरो घरतिर 5-10 रुपियाँमा चटपट आउँथ्यो। र त्यति बेला चटपटमा यो चाउचाउ हाल्ने सिस्टमै थिएन, त्यो चना हाल्ने, होइन, नामै चना चटपट, चना हाल्ने। अनि त्यस पछाडि चाहिँ मैले कस्तो यो बसेर काट्न यस्तो गाह्रो हुँदो रहेछ। अनि चना भुजा, टन्न भुजा हाल्थेँ, अनि आलु हाल्ने, होइन, अनि ओके आलु हाल्ने, भुजा हाल्ने, अनि त्यो रातो सस। अब आजकल यहाँ बनाउँदा चाहिँ नेपालको जस्तै चटपट खानु मन लाग्यो भने त्यो रातो सस चाहिन्छ, तर त्यति बेला चाहिँ रातो सस मन पर्थेन। अनि त्यति बेला भुजा पनि धेरै नहाल्नु भन्थ्यो, होइन, त्यो भुजा हाल्यो भने छिटो उसिन्छ भनेर भनेको चटपट खाने। अनि त्यहाँ एकजना पसल, एकजना सानो बुवा भन्थ्यौँ हामीले, सानो बुवा, उहाँको पसल थियो। पैसा पाउने बित्तिकै जाने त्यहीँ हो, त्यहाँ जाने, अनि त्यहाँ गएर चाहिँ चाउचाउ खाने। किन्ने भनेको चाउचाउ, माडा, यो अमिलो पिरो तितौरा जस्तो हुन्छ नि त्यो झोलवाला माडा, अनि त्यो पसलहरूमा गएर पापड, यत्तिकै पापड त्यो 1 रुपियाँमा 2 रुपियाँमा आउँथ्यो यार, यस्तो तारेको त्यो तेलको पापड यस्तो मिठो हुन्थ्यो त्यो। आजकल यो लिज्जत पापड त्यो खाएर हुँदै आउँदैन त्यो स्वाद है। अनि त्यो त्यस पछाडि बरफ, होइन, आइसक्रिम त कहाँ हुने र, बरफ हो नि त त्यो त, पुरै चाहिँ बरफ भन्थ्यौँ हामी त्यसलाई। अनि मैले चाहिँ यो थुक्पालाई काटेको हो कि चाउमिनलाई काटेको थाहा भएन, तर यहाँ बरफ खान्थ्यौँ। अनि क्रिमवाला पाउरोटी आउँथ्यो, होइन, त्यो खाइन्थ्यो। अब त्यो बच्चामा पसलमा गएर चिया खाने भन्ने त चलनै हुन्थेन। मेरो एकजना साथी थियो सञ्जीव भन्ने, ऊ चाहिँ 10 कक्षा पढ्ने बेलातिर बुढा मान्छेहरूले जस्तो चाहिँ टक्क चाहिँ पसलमा गएर चिया खाने, होइन, नत्र युजली अब हामी खासै तरुणा अथवा हरूले चाहिँ त्यसरी गएर चिया खाँदैनन् नि, होइन, बरु चाउचाउ खान्छन्, बिस्कुट खान्छन्, चिया खाँदैनन् नि। ऊ चाहिँ चिया खान्थ्यो है, कहाँबाट सम्झेँ। तर त्यही भएर मैले नान भयो, त्यस पछाडि थुक्पा भयो, त्यस पछाडि चाहिँ चाट भयो, त्यस पछाडि पानीपुरी भयो। चाट चाहिँ मैले पोखरामा खाएको थिएँ होला, पानीपुरी पनि त्यति धेरै चाहिँ पोखरामा पानीपुरी पनि त्यति धेरै हिट थिएन, होइन। अनि कति कुरा चाहिँ अब मेरो ठुलो मम्मीको घर चितवन हो, अनि चितवन जाँदाखेरि चाहिँ कति कुरा चाहिँ अब चितवनमा खाइन्थ्यो, त्यो सोडाहरू जस्तो के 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 चितवनमा हुन्थ्यो, अनि त्यहाँ खाइन्थ्यो। पानीपुरी चाहिँ मैले चितवनमा हो साँच्ची, काठमाडौँमा पानीपुरी चाहिँ चितवनमा मैले पहिलोचोटि चाखेको। त्यो पानीपुरी साइकलको पछाडि यस्तो चाक्लो भाँडो लिएर आउँथे पानीपुरी, अनि त्यस पछाडि चाहिँ त्यो चाक्लो भाँडोमा अनि त्यो पानीपुरी समात्ने पनि उस के हुन्थ्यो त्यो भाँडो भन्दाखेरि त्यो कागजकै दिन्थ्यो है, त्यो कागजको। अब चटपटहरू त दिन्थ्यो दिन्थ्यो, पानीपुरी पनि त्यसरी कागजको दिन्थ्यो। अनि त्यही हो तपाईँको चाहिँ सबै। मैले के गरिरहेको छु यहाँ, बट म गफमा बोलेँ, मैले टमाटर पनि काटिरहेको छु। अनि थुक्पा पहिलोपटक खाएको चाहिँ काठमाडौँमा है, पोखरामा चाहिँ खाइएन। पोखरामा चाउमिन चाहिँ खाइन्थ्यो, लोकल चाउमिन खुब मिठो हुन्थ्यो लाग्थ्यो है। त्यो पहिलोचोटि चाउमिन खाएको पनि याद छ मलाई। एकजना चाहिँ घरतिरको उहाँ बित्नुभयो क्या हो, उहाँले मलाई चाहिँ हाम्रो मम्मीसित म खेतमा गएको थिएँ, अनि आऊ खाजा खान पहिलोपटक चाउमिन, र त्यो चाउमिन अर्कै हुन्थ्यो। त्यो चाउमिन त्यति बेला यसरी पोकामा यस्तो चाउमिन पाइन्थेन, सिन्के चाउचाउ आउँथ्यो नि। अनि त्यो सिन्के चाउचाउ हामीले घरमा पनि ल्याउँथ्यौँ, 2 रुपियाँ 3 रुपियाँ। अरू चाउचाउलाई महँगो पर्थ्यो, 8-9 रुपियाँ पर्छ भने सिन्के चाउचाउ 3 रुपियाँमा त्यस्तोमा कतिमा आउँथ्यो। अनि अर्को चाउचाउ जस्तै उमालेर त्यसमा सुप पनि हुन्थेन, केही हुन्थेन, बनाउनै जानिन्थेन सिन्के चाउचाउ। अनि मलाई चाहिँ चाउमिन खाने भनेर लिएर गएपछि त्यो पहिलोचोटि केचप देखेको, सस आजकल मन पर्दैन, त्यति बेला चट्ट त्यो रातो सस हालेर त्यो पकाएको एक हाफ चाउमिन, एक हाफ हाफ चल्ने है, त्यो खाएको पनि याद छ, थुक्पा खाएको पनि याद छ। पानीपुरी चाहिँ चितवनमा खाएको, तर त्यो पहिलो स्वाद याद छैन।
खैर आज चाहिँ मलाई थुक्पा बनाउनु मन लाग्यो र मैले अघि पनि भने कि भन्न भिडियोमा त्यो रेकर्ड भयो कि भएन। पोखरामा अरोमा क्याफेमा, अब आजकल त अरोमा क्याफे है, त्यहाँ चाहिँ थुक्पा एकदमै मिठो लाग्थ्यो। भेज थुक्पा खान्थेँ म। बिचमा त म 6-7 वर्ष भिगन भएँ, तर चिकनै खाँदाखेरि पनि भेज थुक्पाकै त्यही स्वाद ल्याउन खोज्छु। अनि मैले युट्युबमा कति धेरै भिडियोहरू हेर्छु क्या थुक्पाको, कहिले मसला हालेको छ, कसैले के गरेको छ यताउता, अनि त्यो थुक्पाको स्वादै आउँदैन। अनि एकचोटि थुक्पा खायो अनि एकदमै खान मन लागेर अनि त्यस पछाडि त्यो बिग्रिएर चाहिँ अमन आएर त्यो थुक्पाको स्वादै जान्छ। सो कुरा गर्दा गर्दै मैले चाहिँ यो लसुन चाहिँ अझै काट्न बाँकी छ। मेरो मेन फ्लेभर भन्यो नि यो लसुन, अजिनामोटो र यो भिनेगर दिलाउने हो। अरू मैले मसला केही पनि हाल्दिनँ, नुन हाल्छु स्वाद अनुसार। खुर्सानी छ, प्याज छ, गाजर छ, अनि यो पनि एकदम महत्त्वपूर्ण छ यो क्याप्सिकम। अनि चिकन त यही हो। अनि अब अलिकति भन्दा काट्छु, अनि भरे लास्टमा चाहिँ अब थुक्पामा त हुँदैन, तर मसित अन्डा छ हल्का अलिकति, किनभने यो थुक्पा भनेको पनि अब भियतनामिजहरूको फेरि फो भन्ने छ, त्यो पनि मैले कहिलेकाहीँ बनाउँछु, भिगन भर्सन बनाउँछु त्यो। अनि त्यस पछाडि अब रामेनहरू के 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 यो सुप यस्तो यो धेरै कुरा चाहिँ यो संसारमा धेरै ठाउँमा छ। म चाहिँ यो प्यानमा थुक्पा बनाउँछु है। चट्ट चाहिँ पहिला अब यसलाई आगो अन गरौँ, त्यस पछाडि म यो बन्दा काट्छु अनि यो लसुन चाहिँ काट्छु। अलराइट, सो अब मसित चाहिँ यहाँ बन्दा पनि रेडी भयो। मेरो पिरो खुर्सानी छ, लसुन पनि काटेँ मैले, अनि अलिकति धनियाँ पनि थपेँ। अब यो चाहिँ भाँडो लगभग लगभग तातिसक्यो। अब यसमा चाहिँ अलिकति तेल हालौँ। अनि मैले चाहिँ खासै धेरै तेल आजकल नखान खोजिरहेको छु, अत्याधिक क्यालोरी हुँदो रहेछ तेलमा है। त्यो तेलको क्यालोरी सट्टा बरु अरू कुरा खान ठिक है। अनि हेर्नु त यत्रो तेल छ नि, मैले चाहिँ यो तेल चाहिँ अब हुन त यसरी पुरै फालिदिन्छु भन्दा पनि फरक पर्दैन, थोरै अब त्यो एकदमै थोरै तेल। अब त्यसमा सुरुमा यो लसुन पुऱ्याउने, अनि तत्काल यो गर्ने, अनि यो क्याप्सिकम हाल्ने। मैले भने नि सुरुमा चाहिँ त्यो लसुनको बास्ना आउँछ, त्यही भएर पहिला पहिला त्यो काठमाडौँतिर कति रेस्टुरेन्टहरूमा चाहिँ लसुन र भिनेगर पछि राखिदिएको पनि हुन्थ्यो। लसुनको डढ्दाखेरि अर्कै स्वाद आउँछ होइन। र मैले यहाँ बन्दा पनि हालिदिएँ हेरेँ। अब यो एउटा हातले एकदमै गाह्रो भयो, यहाँ खुर्सानी पनि हालिदिउँ। अनि यो धनियाँ चाहिँ अलि पछि राखौँ, सुरुमै धनियाँ नराखौँ। बाँकी चाहिँ यसरी सबै कुरा, ल मैले सबै कुरा अझै मैले कहिलेकाहीँ चाहिँ त्यो फ्रोजन कुराहरू पनि राख्छु, त्यो काउली हुन्छ नि, बोडी के के, अनि त्यसमा चाहिँ केराउ हुन्छ, अनि केराउले एकदम गुलियो बनाइन्छ, अनि मलाई गुलियो चाहिँ मन पर्दैन, त्यही भएर त्यो हो। खैर अब यो चाहिँ यहाँ यो धेरै बेर पकाउनै पर्दैन, किनकि यो चिकन अलरेडी पाकिसकेको छ, बाँकी सब। अनि यसैमा बास्ना आउनु पर्दो रहेछ क्या त्यो थुक्पाको। अब यसमा तपाईँले धेरै मसला हालेर अरू कुरा हालेर बनाउनु खोज्नुभयो भने फेरि पनि अस्ति मैले चाउमिन भनेर तरकारी खाए जस्तो हुन्छ। अनि सबैको अब ठाउँ पछि तपाईँ कुन ठाउँमा खानुभयो, कुन पहिला खानुभयो, त्यो अनुसार अब हरेक मान्छेको आफ्नो पहिलो स्वाद त भइ नै हाल्छ। मेरो चाहिँ स्वाद भनेको चाहिँ थुक्पाको चाहिँ लसुनको त्यो अलिअलि अनि अलिअलि अमिलो अमिलो भिनेगरको र मसला चाहिँ खासै धेरै नआएको होइन, त्यो चाहिँ सबसे महत्त्वपूर्ण कुरा हो। अनि अब त्यसको लागि चाहिँ अब मेरो यो अघिको यो पानी हेर्नु त, यो पानी चाहिँ यसरी यसरी पानी राखौँ, अलिकति यो पानी उम्लिन थाल्छ। अनि त्यस पछाडि चाहिँ मैले के गर्छु भन्दाखेरि थोरै अजिनामोटो र थोरै भिनेगर राख्छु। र अर्को काम के पनि गर्छु भन्दा तपाईँको चाहिँ यो चाहिँ जरुरी छैन होइन, यो चाहिँ तर तपाईँलाई अलिकति थुक्का अलिकति बाक्लो गर्न मन लाग्यो भने चाहिँ थोरै चाहिँ यो कर्न स्टार्च भन्छ नि, यो चाहिँ के भन्छ परेन है, यहाँ चाहिँ यसरी अघिको त्यही थुक्पाकै त्यो चाउमिन उमालेको पानी यति जति गरेर यो पुरै हाल्नु पनि पर्दैन, यो चाहिँ लास्टमा एक दुई चम्चा हाल्ने विचार गर्ने, अनि अझै बाक्लो खानु मन लाग्यो भने अझै एक दुई चम्चा हाल्ने त्यसरी। तर हेर्नु त अब यो हो थुक्पाको, अब यो पानी उम्लिन थालिसक्यो, एकदमै धेरै भेजिटेबल छ।
यसमा चाहिँ म थोरै थोरै भनेको चाहिँ यो बिर्को हो, यत्रो पनि होइन, यो अलिकति फालिदिउँ। अब यति चाहिँ यति हाल्छु, यो हाल्यो। अनि अब अजिनामोटो हाल्ने है, अजिनामोटो पनि थोरै थोरै भन्दा पनि अब यो थोरै पनि कसको थोरै र कसको धेरै हुन्छ होइन। अब भयो मेरो मसला त्यति नै हो अहिलेको लागि, मैले भने नि। अब यो चाहिँ यसरी यहाँ हाल्ने, अनि अब चाख्ने हो एकछिनपछि चाहिँ। अब मेरो मसला यति नै हो होइन। अब अलिकति चाखौँ, नुना छैन, अमिलो यताउता। तपाईँले विश्वास पनि गर्नुहुन्न होइन, यति मिठो भएछ नि यो। हरियो खुर्सानीको पिरो आछ अनि लसुनको स्वाद, भिनेगर चाहिँ अलिकति एक दुई थोपा बढी थप्नुपर्छ कि जस्तो छ, तर यति ल। मैले त भाँडामै जुठो हाल्ने प्रायः यस्तो गर्दिनँ म, तर आफैले खाने हो आज। साह्रै मिठो, एकदमै मिठो। अब झोल धेरै खानु पऱ्यो भने चट्ट नि यो हामी दुईजनालाई बनाउने हो। यसरी चाहिँ झोल हालौँ। यो हेर्नु त चाउमिन अघि चाउचाउ उमालेको, त्यही भएर यो बाक्लो पनि त्यसैबाट आएको हो। हेर्नु त यी थुक्पा यस्तो हुनुपर्छ, सफा है, केही मसलाको केही पनि छैन। मैले अस्तिको भिडियोमा पनि भन्थेँ, हुन त फेरि पनि यो थुक्पा अब नेपाली खानै त होइन होइन। अब यो सस पनि मैले अहिले एकछिनपछि हाल्छु, तर अस्तिको भिडियोमा के भन्थेँ भन्दा हाम्रो नेपालको खान्कीहरू प्राय एकदमै कम मसलाको अथवा मसला रहित हुन्छ। जस्तो हेर्नु, साग खानुभयो भने मान्छेले कसैले खुर्सानी मात्रै पुर्याउला, कसैले मेथी पुर्याउला घिउमा, अनि नुन हाल्छ, त्यसमा पनि खासै मसला बेसार पनि हालिँदैन। दालको कुरा गरिहालेँ, दाल उमालिन्छ, झानिन्छ, रातो दाल भयो भने पनि जिराले धानिन्छ, त्यस्तो तड्का लगाएर त्यो पुरै त्यो ग्रेभी प्रयोग गरिँदैन, तड्का लगाइन्छ, ग्रेभी प्रयोग गरिँदैन। घरमा खाइने अब तपाईँको चाहिँ आलु काउलीहरूको तरकारी पनि प्रायः त्यही लसुन अदुवा अलिअलि केही मसला पिन्यो हाल्यो भनेको हाम्रो नेपाली खाना वास्तवमा भन्यो भने चिल्लो पनि कम, त्यति धेरै तेलै हुन्थेन पहिला, घिउले नै हो, घिउको चोखा हाल्ने भन्ने चलन थियो है, त्यसरी बनाइन्थ्यो। तर यो थुक्पा पनि अब नेपाली खानै नभए पनि अब यो सायद तिब्बत सिब्बत कसरी आइपुग्यो होइन, तर जसरी आइपुगे पनि यो चाहिँ तपाईँको एकदमै मनपर्छ मलाई, एकदमै एकदमै सामान्य। तर यो बनाउन मलाई धेरै समय लाग्यो, किनकि युट्युबमा मैले धेरै हेरेँ नि त, पहिला धेरै हेरेँ, अब अहिले त अब कति आइसक्यो होला, सबै त हेरेर भ्याएको छैन। तर जसले पनि रेस्टुरेन्ट स्टाइलमा थुक्पा बनाउने भन्ने, अनि मसला हालिदिएको छ, के हालिदिएको छ, अनि त्यो खाएर त्यो अनि पहिला पहिला त मैले भनिहालेँ चाउचाउ नै थियो, अघि मेरो चाउमिनको भिडियोमा पनि छ, यो स्पागेटीलाई प्रयोग गरिन्थ्यो। अनि यस्तो बाक्लो न बाक्लो चाहिँ स्पागेटी अनि मसला हालेर के के हालेर चाहिँ बनाएको चाहिँ त्यो झोल है। अनि एकचोटि एकदम खान मन लागेर खायो, अर्को कति दिनसम्म चाहिँ त्यो चाहिँ हेर्नै मन लाग्थेन होइन। त्यो भएको भएर चाहिँ एकदमै यो अहिले अब यो धेरै समय लाएर आफैले पत्ता लगाएँ कि जति चिज थोरै हाल्नुहुन्छ त्यति चिज तपाईँको मिठो हुँदो रहेछ, स्वाद खाइँदो रहेछ। यसमा चाहिँ अलिकति स्वास्थ्यको हिसाबले चाहिँ यही हो चाउचाउ। अब यो पनि उमालेर तपाईँको चाहिँ यो पानीमा फुलेर यस्तो भयो हो, त्यो पनि दुईजनाले खाने। अब एउटा रारा एउटा वाइवाईको प्याकेट हेर्नुभयो भने त्योभन्दा मलाई यो चाउचाउ बरु धेरै ठिक लाग्छ है स्वास्थ्यको हिसाबले। अनि चिल्लो छैन है, अघि देखिहाल्नुभयो लगभग लगभग सबै तेल फालेकै हो होइन, यो पानी मात्रै। अनि अब यो पानीमा थुक्पा एकदम झोल खाने, रस खाने चाहिँ सुप खाने हो। अनि अब सबै काम सकिसक्यो मेरो। अब चाहिँ यहाँ चाहिँ अब म यो दुईवटा भाँडोमा यो चाउचाउ भाग लगाउँछु। अनि अब चाहिँ म चाहिँ यो धनियाँ हालिदिन्छु। धनियाँको डाँठ यसरी हालिदिएपछि यो लास्टमा गार्निस गर्दिनँ मैले, त्यो गार्निस गर्नुको चाहिँ यहाँ औचित्यभन्दा पनि मसित धनियाँ थोरै रहेछ, धनियाँ थोरै भएको बेलामा चाहिँ यो धनियाँ त्यहीँ हालिदियो भने एकदमै ठिक हुन्छ। खैर ल, अब मेरो यो लगभग लगभग भयो। अब म लास्टमा चाहिँ अब यस्तो यत्तिको बाक्लो छ, अब यसलाई चाहिँ अब अझै बाक्लो बनाउन मन लाग्यो भने लास्टमा मैले भने नि यो फेरि यसरी जम्छ, यसलाई यसरी घोलेर एक दुई चम्चा हाल्ने अनि एकछिन कुर्ने हालेर, किनकि धेरै हाल्यो भने यो त एकदम बाक्लो चाहिँ त्यो त त्यो पहिला पहिला गाउँघरतिर पोस्टर टाँस्न चाहिँ पिठोले बनाएको चाहिँ हुन्थ्यो नि, त्यस्तै माड भन्छ, त्यस्तो बनाएर खानु पनि छैन। कुनै कुनै चाइनिज रेस्टुरेन्टमा गएर हट एन्ड सावर सुप दियो भने त्यो एकदमै त्यो सिगानै जस्तो माड हुन्छ क्या, त्यो मलाई मन पर्दैन। त्यही भएर एकदम विचार गरेर हाल्नुपर्छ। ल मैले चाहिँ दुईवटा भाँडामा लगाएँ। यहाँ चाहिँ अलिकति पिरो हालेको छु। यहाँ चाहिँ देख्नुभयो, यो खासै चाउचाउ चाहिँ धेरै हुँदैन। यो चाहिँ मेरो श्रीमतीलाई, यो चाहिँ मलाई। अनि अब यो उम्लिरहेको छ नि यसरी चट्ट यसरी यहाँ चाहिँ 2 3, अलिकति थोरै एक्स्ट्रा हालौँ बास। अब यहाँभन्दा बढी चाहिँ नहालौँ, मैले 4 चम्चै हालेँ है, तर मलाई यहाँभन्दा बाक्लो चाहिएन। जहिले बाक्लोको लोभ गर्न थाल्यो भने यति बाक्लो हुन्छ। 4 चम्चा हालेँ। अब म यो यहाँ भाँडामा खन्याउँछु। ओके, सो फाइनली थुक्पा तयार भयो। यहाँ थुक्पा यहाँ छ। खासै हेर्दा त्यस्तो वाउ नदेखि पनि मलाई यस्तै खालको थुक्पा मनपर्छ। अनि अलिकति बचेकोले चाहिँ मैले चाउमिन बनाइदिएँ, चना चाउमिन। अनि ल चेयर्स, हामी दुईजना खान्छौँ।
Cheers.
Cheers, let's do spoon cheers.
Okay. Cheers.
Okay, all right, so हामी खान्छौँ। मेरो थुक्पा कहानी सुन्नुभयो, थुक्पा कसरी बनाउने भन्ने पनि जान्नुभयो होला। तपाईँको चाहिँ पहिलो थुक्पा कहिले खानुभयो, कहाँ खानुभयो, तपाईँलाई एकदमै मनपर्ने थुक्पा चाहिँ कुन ठाउँमा पाइन्छ त्यो पनि कमेन्टमा लेख्नुहोस्। आजको यो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब म चाहिँ खानथर गर्छु, त्यस पछाडि काम सुरु गर्नुपर्ने छ है। एकदमै मिठो। तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला। नमस्ते।